स्वागत गर्न चाहन्छु आजको भिडियोमा। आजको भिडियोमा हामी अस्ति को दिन हामीले इन्भेस्टमेन्ट सेक्टरको अब सरकारी स्वामित्वको कम्पनीहरू हेरेर जाउँ है। सरकारी स्वामित्वको कम्पनीहरू एनालाइसिस गर्दै गर्दा हामी अस्ति नागरिक लगानीको सिआइटीको एनालाइसिस गरेका थियौँ। आजको यस सेसनमा हामी सरकारी स्वामित्वको अर्को कम्पनी साल ट्रेडिङ कर्पोरेसनको एनालाइसिस गर्नेछौँ। साल ट्रेडिङ कर्पोरेसन नेपाल सरकारको स्वामित्वमा रहेको कम्पनी हो, जसले चाहिँ नेपालभरि नै आयोनुन भन्ने सुन्नुहुन्छ होला, त्यो आयोनुनको आधिकारिक वितरक नै हो यो। त्यसैको एनालाइसिस गर्नेछौँ। अहिलेको यसको मूल्य भनेको 5202 रहेको छ। योभन्दाको अगाडि 6900 पुगेको रहेछ। त्यस पछाडिको अगाडि भने 12,000 पिकमा पुगेको रहेछ साल ट्रेडिङ कर्पोरेसन। अब यसको मेन मेन फाइनेन्सियल इन्डिकेटरहरू जब पब्लिक सेयर हेर्नुहुन्छ भने 3.21 लाख किता रहेको छ। पेड अफ क्यापिटलमा पनि 3.21 करोड रहेको छ। अनि मार्केट क्याप 1.67 अर्ब, फ्लोट 1.67 अर्ब नै छ। फ्लोट टाइप मिड क्याप रहेको छ। कारोबार हुने एमाउन्ट भनेको 91.79 रहेको छ। अनि 120 डे एभरेज 5453 रहेको छ। 180 डे एभरेज 5585 रहेको छ। 52 विक हाई भोल्युम 23,064 रहेको छ। 50 डे एभरेज भोल्युम 2039 रहेको छ। इपिएस 22को छ, डिस्ट्रिब्युटेड इपिएस पनि 22को छ। नेटवर्थ 524को छ। क्यास बोनस 10%को दिएको छ भने बोनस सेयर दिएको छैन फिस्कल इयर 2080-81मा। अनि रिटर्न अन इक्विटी 4.20 छ, रिटर्न अन एसेट 0.78 छ। अब समग्रमा यो कम्पनी हेर्छ भने कम्पनीको बिजनेस मोडल हामीले सुरुमा थाहा पाउनुपर्छ। कम्पनीको बिजनेस मोडल भनेको नेपाल अधिराज्यभरि नै यसले नुन बेच्ने हो। यसको डिलरहरू मार्फत नेपाल अधिराज्यभरि नै नुन बेच्ने काम गर्दछ यो कम्पनीले। अब टेक्निकल पर्सपेक्टिभबाट हेर्छ भने ओके न, अब हामी यसलाई टेक्निकल पर्सपेक्टिभबाट हेर्दै जानेछ। सुरुमा यहीँ बेसिक लाइनको फिबोनाची रिट्रेसमेन्ट, अब यहाँको बिन्दुलाई रेसिस्टेन्स मानेर ड्र गर्दै गर्दा यो आफ्नो बाइङ जोनभन्दा पनि तल नै आइसकेको छ। यहाँ 0.618मा यसको बाइङ जोन हुँदो रहेछ फिबोनाची रिट्रेसमेन्ट, तर त्योभन्दा पनि तल आइसकेको छ। अनि अब टेक्निकल पर्सपेक्टिभबाट एनालाइसिस गर्दै गर्दा जुन ठाउँदेखि यो कम्पनी माथि उठिरहेको छ त्यसलाई हामी सपोर्ट भन्ने गर्छौँ। सपोर्टको बेस भनेको यसलाई भन्छौँ। सपोर्ट भनेको जुन ठाउँदेखि कम्पनीको स्टक मूल्य माथि उठिरहेको हुन्छ त्यसलाई हामी सपोर्ट भन्छौँ। सपोर्टले बनाइरहेको छ यसलाई। अनि सपोर्ट बनाइसकेपछि रेसिस्टेन्स भनेको जुन बिन्दुदेखि अलि राम्रो रेसिस्टेन्समा देखि झरिरहेको हुन्छ त्यसलाई हामी रेसिस्टेन्स भन्छौँ। सपोर्ट रेसिस्टेन्स यसरी हुन्छ। अनि डबल टप डबल बटम पनि सिनारीहरू फर्म हुनसक्छ। अझ यो यतिकै नै यहीँ माथि गयो भने डबल बटम हुन्छ, अनि यहीँदेखि तल गएर फेरि तल घट्न सुरु गर्यो भने डबल बटम डबल टपको सिनारीहरू पनि बनिरहेको हुन्छ यस्तोमा। अनि त्यसै गरी आरएसआई इन्डिकेटरको भ्यालिडेसन हेर्छौँ हामी। आरएसआई इन्डिकेटरले भ्यालिडेट गर्छ भने 40को आरएसआई रहेको रहेछ। अब यो 30सम्म आयो भने बाइङ जोन कन्सिडर हुनसक्छ, तर लगभग लगभग 30सम्म एसटिसी नआउला, किनकि अब यसलाई त्यति धेरै घटाउँछन् जस्तो मलाई लाग्दैन। अब 30सम्म आरएसआई नआउला है। अब त्यस पछाडिको मेरो इन्भेस्टमेन्टको लागि यो कम्पनी ठिक छ, लङ टर्मसम्म नै ठिक छ यो कम्पनी। सर्ट टर्मसम्मको लागि उचित हुँदैन होला। सर्ट टर्ममा त्यति धेरै तपाईँले मुनाफा पनि नकमाउन सक्नुहुन्छ। तर एमएसिडीको लाइन हेर्छौँ। एमएसिडीले भ्यालिडेसन क्रसओभर दिइसकेको छ, तर राम्रो क्रसओभर छैन, नत्र सबै लाइन नै बिलो लाइन नै छ। यहाँदेखि पनि थोरै बढ्न खोज्यो तर बढेन है। यहाँ पनि त्यस्तै नै हुन्छ होला।
मार्केटमा बढी भोल्युम आएन भने यो धेरै बढ्दैन, धेरै आश चाहिँ नगरेकै राम्रो हुन्छ। यसमा यहाँ भोल्युम आयो, टर्नओभर आयो, बढ्यो, तर यहाँ भोल्युम र टर्नओभर साथ दिएन, बढेन। यस्तै सिनारीहरू हामीले एक्सपेक्ट गरेको अनुसार विफल पनि भइदिन्छ। त्यही भएर ट्रेडिङ भनेको त्यो एउटा प्रोबाबिलिटीमा खेलेको जस्तो हो। त्यसैले यस्तोहरूमा आफूले पनि एकदमै विचार पुर्याउन आवश्यक रहिरहन्छ। विचार पुऱ्याएर गरेको लगानीले उच्चतम प्रतिफल दिन सक्छ। यदि विचार नपुर्याइकन गरेको लगानीले घाटा बेहोर्ने सम्भावना अधिक अधिक अधिकभन्दा अधिक रहन्छ। किनकि तपाईँ हामी जस्तो मान्छे यसमा जो कोही पनि हुन्छ, ऊ आएर हामीलाई नाफा आर्जित गराउन सक्दैन। उसले आफ्नो नाफाको लागि मार्केटमा आएको हुन्छ। तर नाफा भन्ने कुरा सीमित व्यक्तिहरू, सीमित ठाउँको अनि सीमित रिसोर्सेस स्रोतहरू भएको मान्छेसँग मात्रै हुने गर्छ। त्यो हामीले कन्सिडर गरेर हामी अगाडि बढ्नु पर्दछ है। अब त्यस पछाडिको एनालाइसिसमा हामी यो एनालाइसिस गर्नेछौँ। यो एनालाइसिस 40को आरएसआई रह्यो। अनि बोलिङ्गर ब्यान्डबाट पनि हेर्छौँ। बोलिङ्गर ब्यान्ड बिबीबाट हेर्छौँ भने जति यो बोलिङ्गर ब्यान्ड वाइड र न्यारो बनिरहेको हुन्छ। Bollinger band, upper band, lower band, middle band भन्ने हुन्छ। अप्पर ब्यान्ड भनेको तपाईँको ओभरबाउट जोन कन्सिडर गर्छ। हामीले 70 भएकोलाई हामीले ओभरबाउट भन्छौँ आरएसआईमा भने बोलिङ्गर ब्यान्डमा अप्पर ब्यान्ड छोएकोलाई हामी ओभरबाउट भन्छ भने मिडल ब्यान्डले बाइङ जोन हुनसक्छ। अब यहाँ छोइरहेको छ भने त्यसलाई लोवर ब्यान्डले छोयो भने ओभरसोल्ड जोन हुन्छ। यो त झन् बेस्ट बाइङ जोन हुन्छ। तर ओभरसोल्ड जोन अब एकदमै नाजुक अवस्थामा मात्रै क्रिएट हुने गर्दा बोलिङ्गर ब्यान्डको भ्यालिडेसन त्यसरी काम गर्ने गर्दछ। अब इलिट वेभमा हेर्छौँ भने पाँचवटा वेभ हुन्छ, इम्पल्सिभ वेभ, करेक्टिभ वेभ हुन्छ। इम्पल्सिभ वेभ पाँचवटा वेभ हुन्छ अनि करेक्टिभ वेभ तिनवटा वेभ भएर गएको हुन्छ इलिट वेभमा। त्यही नै छ एसटिसीको एनालाइसिसमा। अनि हामी अब यसलाई फन्डामेन्टल्ली पनि हेर्छौँ है। एसटिसी सिएचयुकेयुएल चुकुल, एसटिसी चुकुल हेर्छौँ। अनि यसबाट हामी कम्पनीको ट्रेन्डहरू थाहा पाउन सक्छौँ। हुन त कम्पनी अब साल ट्रेडिङ कर्पोरेसन घाटामा गयो भने त के काम त होइन, त्यही भएर साल ट्रेडिङ कर्पोरेसन घाटामा जाँदैन, किनकि नुन बेच्ने सबै मान्छेले उपयोग गर्ने भनेको नुन हो। त्यही नुन बेच्ने कम्पनी पनि घाटामा गयो भने मान्छेले नेपाल सरकार कसरी चल्छ भन्ने कुरा हाम्रो जिज्ञासा पनि उत्पन्न भएको हुनसक्छ। त्यो जिज्ञासालाई हेरौँ साल ट्रेडिङ कर्पोरेसनले कसरी घटाइदिन्छ, हाम्रो जिज्ञासालाई कसरी सल्भ गरिदिन्छ भन्ने कुरा। इपिएस हेर्छ भने 22 रहेको छ, लगभग लगभग त्यस्तो डाउन ट्रेन्डमा यसको इपिएस छैन, 22 राम्रै नर्मल नै इपिएस हो। त्यस पछाडि नेटवर्थ 524 राम्रै छ, त्यस्तो घटिरहेको छैन। यहाँ लोएस्ट नेटवर्थमा आएर रहेछ, त्यस पछाडि 524 निकालिरहेको छ। नेट प्रफिट पनि राम्रै छ, त्यति डाउन ट्रेन्डमा छैन। रिटर्न अन इक्विटी यहाँ 5% पिकमा रहेछ, यहाँ 4.2 रहेको छ। डिस्ट्रिब्युटेड इपिएस 22 रहेको छ। एक कितामा पैसा लगानी गरे बापत तपाईँले 22 रुपियाँ कमाउनुहुन्छ त्यो इपिएस अनुसार। अनि आरओए देखाइरहेको छ। अनि पेड अफ क्यापिटल यहाँ घटिरहेको रहेछ। त्यति नै छ यसको एनालाइसिसमा। हामी फाइनेन्सियल रिपोर्ट, ल फाइनेन्सियल रिपोर्ट आएको छ। यहाँ डिफ्रेन्स 82मा 3 करोडको नाफा रहेछ, 27 करोड नाफा कमाएको कम्पनीले -88% डाउन ट्रेन्ड छ। नेट प्रफिट 3 करोड 54 लाख, 3.58 नेट प्रफिट रहेछ। ल यहाँ यस्तै नेट कसरी देखायो यो भन्ने कुरा। इपिएस 25 छ, 22मा झरेको छ। अनि डिस्ट्रिब्युटेड इपिएस पनि सेम नै छ। अनि नेटवर्थ 524, 419, 25%को वृद्धि छ। आरओई 4.20 माइनस 3.4.384%ले घटेको छ। आरओई 0.78, 0.79, माइनस 1.27ले घटिरहेको छ। र आजलाई यति नै है।